नमस्ते सबैजनालाई। आज हामीले मेरो फ्यान फलोवर फेसबुकको सम्पूर्ण साथीहरूलाई मैले आज मेरो एउटा युट्युब च्यानलमा जनआवाज मिडियामा के राख्दैछु भने जाजरकोटको संस्कार के छ त, जाजरकोट कुशे गाउपालिकाको संस्कार के छ, कुशे गाउपालिकाभित्र कुन कुन तपाईँका सांस्कृतिक चरणका शब्दहरू र त्यहाँका भाका लय शब्द सिर्जनाहरू कस्ता हुन् भन्ने विषयमा म थोरै चर्चा गर्न गइरहेको छु। विशेष रूपमा कुनै चाडबाडमा, कुनै मेलापातमा होस्, कुनै विवाह व्रतबन्धन होस्, विवाह र व्रतबन्धनमा कसैको पुत्र जन्मेपछि रत्यौली खेलाउने भन्ने सिस्टम हुन्छ। त्यहाँमा महिला र पुरुष बिचमा अनगन्ती माया र मिठासका एकदम शब्दहरू त्यहाँ एउटा जुधाएर महिला र पुरुष बिचमा खेलिने खेल हो। जस्तै त्यसलाई पौराणिक भाषामा भन्दाखेरि त्यसलाई ढाँचा भन्छ। पुरै अनि प्रतिजवाब हुन्छ, त्यो पनि दोहोरी जस्तै हुन्छ। दोहोरी आजकलको दोहोरी खेल्छन् त्यस्तो टाइपको हुन्छ। मैले तपाईँहरूलाई छोटो हर सुनाउन गइरहेको छु। ऐ कैलाशैकालका लेख त्यो घुम्ने बाजै हो, कैलाशैकालका लेख त्यो घुम्ने बाजै हो। जुगभरि रहिरहने भया जोवन राजै हो, जुगभरि रहिरहने भया जोवन राजै हो। ओइ बाट ती टपरी पाया कसले खिर खाया गो, बाट ती टपरी पाया कसले खिर खाया गो। ओइ रसाइ जापानीका मुला माछु तिर खाया गो, रसाइ जापानीका मुला माछु तिर खाया गो। ओइ यहाँ पारे कराउन्या कुर्थुका स्याल हुन् गे, यहाँ पारी कराउन्या कुर्थुका स्याल हुन् गे। ओइ साँच्चै दैले राम बोल्यौ गे मुखैका ख्याल हुन् गे, साँच्चै दैले राम बोल्यौ गे मुखैका ख्याल हुन् गे। विशेष रूपमा चाडबाडमा यस्ता खालका गीतहरू गाउने गरिन्छ, कसैको गाउने गरिन्छ। हाम्रो यो जाजरकोटको महोत्सव होस् या त मेलापात होस् या त तपाईँको विभिन्न खालका चाडबाडमा गाइने गीतहरू यस्तै खालका संस्कारहरूमा गाइन्छ। यसको जगेर्ना गर्नुपर्छ, यसको संरक्षण गर्नुपर्छ। युवा पिँढीमा यो जीर्ण बन्दै गएको छ। यसको संरक्षणको लागि अब नयाँ पुस्ताले पनि फेरि मलाई यस्तै खालका लय र यस्तै खालका भाका सिर्जना गर्नुपर्छ भन्ने मेरो सद्भाव जागेको छ। अब तपाईँहरूले पनि युवा जेनेरेसनका केटाहरू हुनुहुन्छ, स्वर परिपक्व हुनुहुन्छ, यस्ता खालका गीतहरू गाउनुपर्छ। अब तपाईँहरूले यस्ता खालका आफ्ना रीतिरिवाज र आफ्नो संस्कृतिलाई बचाउनुपर्छ। मैले छोटो तपाईँलाई कुकृतिलाई बिदा गर संस्कृति जगाइजाऊ, कुकृतिलाई बिदा गर संस्कृति जगाइजाऊ। हाम्रै कुशेका रहनसहनका भाका मौलिक जगेर्ना गरी यी सबै अगाडि आइजाऊ भन्ने शब्द सिर्जना गरेर तपाईँहरू युवा, विशेष त गरेर युवा हुनुहुन्छ, युवा जेनेरेसनका साथीहरू हुनुहुन्छ, यस्ता खालका गीतहरू र यस्ता खालका यी भाका लयहरू बचाउन सक्नुभयो भने मात्र एउटा कुशेको पहिचान हुनसक्छ। मैले यति भन्दै म यो भिडियोबाट अन्त्य भएँ। फेरि अर्को भिडियोमा भेट्नेछु। हवस् त, धन्यवाद।